नमस्कार एन्ड welcome back. तपाईँहरूलाई हार्दिक स्वागत छ ऋतु ब्लग च्यानलमा। आज मैले यस भिडियो मार्फत तपाईँहरूको लागि युके, जुन युनाइटेड किङडम हो, युकेको लागि फ्री 5 इयर वर्क भिजाको अपडेटको बारेमा मैले जानकारी लिएर आएको छु। तपाईँहरू यो च्यानलमा स्किप नगरिकन अन्तिमसम्म भिडियोलाई हेरिदिनुहोला, अनि मात्र बुझ्न सक्नुहुनेछ। र साथै च्यानललाई सब्सक्राइब गरी बेल आइकनको अलमा थिचिदिनुहोला। र साथीहरू, युकेको 5 इयर फ्री वर्क भिजा कसरी एप्लाई गर्ने बारे म तपाईँहरूलाई सिकाउने छु। आउनुहोस्, हामीहरू गुगल क्रोम ब्राउजर ल्यापटपबाट खोलौँ। तपाईँहरू गुगल क्रोमको सर्च बारमा तपाईँहरूले यो लिङ्क राखेर सर्च गर्नुहोला र यस्तो किसिमको इन्टरफेस खुलेर आउँछ। यहाँ हेर्न सक्नुहुनेछ र तपाईँहरूले यहाँ जबको क्याटेगोरीहरू पनि दिएको छ। तपाईँहरूले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। यहाँ butcher, care worker, catering chef, civil cleaner, यहाँ सबै जबको क्याटेगोरीहरू दिएको छ। तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। यहाँ तल अझै स्क्रोल डाउन गर्नुहोला र तपाईँहरूले यहाँ स्पोन्सरसिप एभाइलेबल, यहाँ तपाईँहरूको जबको लिस्टहरू दिएको छ। तपाईँ कुन जबमा तपाईँहरूले एप्लाई गर्न चाहनुहुन्छ, त्यो तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुनेछ। यहाँ लोड मोर लिस्टिङमा तपाईँहरूले क्लिक गर्नुहोला र अझै जबको यहाँ सो हुन्छ। Software developer, senior care assistant, यो जबहरू युकेमा तपाईँहरूले यो जबहरूमा तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। यहाँ recovery support worker, hotel manager पनि दिएको छ। तपाईँहरूले यसमा पनि एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँहरूसँग एक्सपिरियन्स छ भने झन् राम्रो। लोड मोर लिस्टिङमा तपाईँहरूले क्लिक गरेर यहाँ अझै जबको क्याटेगोरीहरू यहाँ हेर्न सक्नुहुनेछ। यहाँ तल स्क्रोल डाउन गर्दै जानुहुन्छ भने यहाँ तपाईँहरूले जबको क्याटेगोरीहरू हेर्न सक्नुहुनेछ। फेरि तपाईँले लोड मोर लिस्टिङमा क्लिक गर्नुहोला। युकेमा कुन कुन जब एभाइलेबल छ, तपाईँहरूले यसरी यसमा यसरी स्क्रोल डाउन गर्दै लोड मोर लिस्टिङमा क्लिक गर्दै तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ केयर वर्कर पनि रहेको छ। यसमा पनि तपाईँहरूले जबको लागि एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँहरूसँग हेल्थको कुनै रिलेटेड फिल्डमा तपाईँहरूकोसँग एक्सपिरियन्स छ भने तपाईँहरूले यसमा पनि एप्लाई गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँहरूले यहाँ टेलरको जब पनि यहाँ हेर्न सक्नुहुनेछ। यसमा पनि तपाईँहरूले यदि एक्सपिरियन्स छ, सिलाइ कढाइमा तपाईँहरूलाई एक्सपिरियन्स छ भने तपाईँहरूले यसमा पनि जब एप्लाई गर्न सक्नुहुनेछ। यहाँ सप म्यानेजरको जब रहेको छ। धेरै जसो मानिसले यसमा एप्लाई गर्न मन पराउँछ र यसमा हेर्न सक्नुहुनेछ, यस्तो किसिमको इन्टरफेस खुलेर आउँछ। सप म्यानेजरको जबमा 38,000देखि लिएर 41,000सम्म पाउन्ड पर इयरको यहाँ स्यालेरी दिएको छ। तपाईँलाई वर्षमा यति डलरसम्म कमाउनुहुन्छ। तपाईँहरूले नेपालीमा कन्भर्ट गर्न सक्नुहुनेछ। र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ जब ओभरभ्यू, रिस्पोन्सिबिलिटिज, यो जबमा के के रिस्पोन्सिबिलिटी हुन्छ, तपाईँको स्किल, यहाँ तपाईँहरूले यहाँ यो पढ्नुहोला, कस्तो कस्तो काम गर्नुपर्छ यो सप म्यानेजरको लागि, यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। स्किल, यहाँ म्यानेजमेन्ट स्किल, लिडरसिप एबिलिटिज, यो सबै तपाईँहरूलाई अति आवश्यक छ यो जबमा एप्लाई गर्नको लागि। तपाईँहरूको बेनिफिट के छ यसमा? Child care, company pension, free parking, onsite parking, sick pay पनि छ। यहाँ हेर्न सक्नुहुनेछ, बिरामी पर्नुभयो भने घरमा बसी बसी पनि तपाईँहरूले स्यालेरी पाउनुहुन्छ। युके भिजा स्पोन्सरसिप पनि छ यहाँ। यहाँ युके भिजा स्पोन्सरसिप, युकेले भिजा स्पोन्सरसिप दिन्छ। युकेको सप म्यानेजरको जबको लागि एप्लाई गर्नको लागि तपाईँहरूलाई यहाँ एप्लाई फर जबमा क्लिक गर्नुहोला। र त्यसै गरी यहाँ तलको लिङ्क छ www.glassdoor.com, तपाईँहरूले यसमा क्लिक गर्नुहोला। यस्तो किसिमको इन्टरफेस खुलेर आउँछ। वर्षमा यति डलर तपाईँहरूले कमाउन सक्नुहुनेछ। बेनिफिट यहाँ यति दिएको छ, सिक पे पनि दिएको छ युकेले। युकेले भिजा स्पोन्सरसिप पनि तपाईँहरूलाई दिएको छ। सेड्युलमा 8 आवर सिफ्ट, 8 घन्टा कमसेकम तपाईँहरूलाई एक दिनमा गर्नुपर्नेछ। मन्डे टु फ्राइडे जब हुनेछ। र बोनस, एजुकेसन, यहाँ एक्सपिरियन्स, यहाँ सबै तपाईँहरूले यहाँ हेर्नुहोला। त्यसपछि यसमा एप्लाई गर्नको लागि तपाईँहरूले यहाँ इजी एप्लाईमा यसमा क्लिक गर्नुहोला। र इजी एप्लाईमा क्लिक गरिसकेपछि र यहाँ हेर्न सक्नुहुनेछ, यहाँ यस्तो किसिमको इन्टरफेस खुलेर आउँछ। र यो तपाईँहरूले यसमा सप म्यानेजरको जब एप्लाई गर्नको लागि तपाईँहरूले आफ्नो पर्सनल डिटेलहरू यसमा भर्नुहोला। यहाँ फर्स्ट नेम दिएको छ, लास्ट नेम दिएको छ। तपाईँहरूले आफ्नो यहाँ नेपाल फोन नम्बर, यहाँ पहिला नेपाल चुज गर्नुपर्ने हुनेछ। त्यसपछि इक्जाम्पलको लागि मैले यसमा यो श्याम, नाममा श्याम, लास्ट नेम श्रेष्ठ, फोन नम्बर, त्यसपछि यहाँ मैले इमेल, तपाईँहरूले आफ्नो भ्यालिड इमेल हाल्नुहोला, जसले गर्दा तपाईँहरूले यसमा एप्लाई गर्नुहुन्छ भने तपाईँहरूलाई नोटिस आउँछ। र त्यसपछि सिटी, स्टेट कुन हो त्यो हाल्नु होला। त्यसपछि कन्टिन्यू गरिदिनु होला। र यति गरिसकेपछि तपाईँहरूको फर्स्ट स्टेप कम्प्लिट भयो। र सेकेन्ड स्टेपमा तपाईँहरूले यहाँ add resume for the employer, तपाईँहरूले कम्पनीको लागि यहाँ चाहिँ तपाईँहरूले आफ्नो युरोपास जुन प्रोफेसनल सिभी हुन्छ, त्यो चाहिँ यसमा अपलोड गर्नुहोला। र बिना युरोपास सिभीको तपाईँहरूले कुनै पनि युरोपमा तपाईँहरूले भिजा एप्लाई गर्न सक्नुहुन्न। त्यही भएर युरोपास सिभी एकदमै जरुरी छ। यदि तपाईँहरूलाई युरोपास सिभी बनाउन आएन भने मैले भिडियो बनाएको छु, त्यहाँबाट पनि तपाईँहरूले भिजिट गरेर हेर्न सक्नुहुनेछ। र मैले डिस्क्रिप्सन बक्समा पनि लिङ्क राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ युरोपास सिभी कसरी बनाउने भनेर आफैले। र यहाँ हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँ युरोपास सिभी आफ्नो जुन छ त्यो अपलोड गर्नुहोला यसमा क्लिक गरेर। र मैले यहाँबाट सिलेक्ट गरेर र मैले यसमा युरोपास सिभी मैले यसमा अपलोड गरिसकेको छु। यो सेकेन्ड स्टेप पनि हाम्रो पुरा भइसकेको छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला। र त्यसपछि जब टाइटल, जब टाइटलमा तपाईँको जब टाइटल कुन हाल्नु भएको थियो एक्सपिरियन्स लेटरमा, त्यो तपाईँले यहाँ राख्न सक्नुहुनेछ। मैले सोप म्यानेजर हालेको छु। त्यसपछि कम्पनी, कुन कम्पनीमा तपाईँले काम गर्नुभएको थियो, त्यो कम्पनीको नाम यहाँ राख्नुहोला। र त्यसपछि यहाँ अपडेट गर्नुभयो भने फेरि "Please review your application" भनेर आउँछ। र त्यसपछि तपाईँहरूले यहाँबाट रिभ्यू गर्न सक्नुहुनेछ। यहाँ तपाईँको सबै डिटेल आएको छ, higher education, shop manager, supporting document। Supporting डकुमेन्टमा के भनिराखेको छ तपाईँलाई? No cover letter or additional document included। तपाईँले यहाँ एडमा गएर क्लिक गर्न सक्नुहुनेछ। यदि तपाईँसँग एडिसनल डकुमेन्ट छ भने तपाईँले एडमा गएर क्लिक गरेर एडिसनल डकुमेन्ट तपाईँहरूले यसमा राख्न सक्नुहुनेछ। यहाँ लेखेको छ "Apply without cover letter"। यहाँ लेखेको छ, बिना कभर लेटरको पनि तपाईँहरूले एप्लाई गर्न सक्नु हुनेछ। यदि तपाईँहरूलाई कभर लेटर भएमा झन् राम्रो हुनेछ। तपाईँले यहाँ कभर लेटरमा जे हुनुपर्ने, तपाईँको एक्सपिरियन्सको बारेमा, जबको बारेमा तपाईँहरूले यहाँ लेख्नुहोला। तपाईँहरूले आफ्नो एक्सपिरियन्सको बारेमा तपाईँहरूले यसमा लेख्नुहोला। र यति गरिसकेपछि तपाईँले अपलोड फाइल, यदि तपाईँहरूसँग एक्स्ट्रा डकुमेन्ट छ, कुनै एक्स्ट्रा फिल्डमा एक्सपिरियन्स छ, तपाईँहरूले यहाँ अपलोड गर्न सक्नुहुनेछ। र छैन भने नगर्दा पनि हुन्छ। यहाँ अपडेट गरिदिनु होला। र यति गरिसकेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, "Please review your application" भनेर आएको छ। तपाईँहरूले यहाँबाट चेक गर्न सक्नुहुन्छ। यदि कुनै ठाउँमा तपाईँहरूको मिस्टेक छ भने यहाँ एडिट अप्सनमा क्लिक गरेर तपाईँहरूले सच्याउन सक्नुहुनेछ। र यति गरिसकेपछि तपाईँहरूले सबमिट your एप्लिकेसनमा क्लिक गरिदिनु होला। र साथीहरू, तपाईँको एप्लिकेसन सबमिट हुन्छ। तपाईँहरूको हेल्पको लागि मैले यो भिडियो बनाएको हो। तपाईँहरूले यो हेरेर आफै पनि भिजा एप्लाई गर्न सक्नुहुन्छ, युके वर्क पर्मिट भिजा, यो 5 इयरको फ्री वर्क पर्मिट भिजा। यदि तपाईँहरूसँग एक्सपिरियन्स भयो भने तपाईँहरूको चान्स धेरै हुन्छ, यदि भएन भने चान्स थोरै हुन्छ। र साथीहरू, यसरी नै तपाईँहरूले घरमै बसी बसी सजिलो तरिकाले मेरो यो भिडियो हेरेर फ्री युके वर्क पर्मिट भिजाको लागि एप्लाई गर्न सक्नुहुनेछ। र यस्तै नयाँ नयाँ video, Europe related new tips, tricks, new information हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियो कस्तो लाग्यो, एउटा मिठो कमेन्ट पनि गरिदिनु होला। र आजलाई यति नै। हस् त, बाई एन्ड टेक केयर।